मैले फोटो खिचिसकेँ। ओए, ओए, ओए।
केही आफूले जानेका कुराहरू पोस्ट गर्न चाहिँ सक्छु के।
अल्बर्ट क्यामेरामा एक्सपर्ट।
यति हो कुरा।
3 2 1 गो।
आया।
जान्छ माथि, पुलअप गर।
यहाँ घाउ दुखिरह यहाँ।
नयाँ नौलो डाँडा पारी खुसियाली।
So hey guys, good evening, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। आज भिडियो सुरु गर्ने बित्तिकै म हजुरहरूलाई एउटा कुरा देखाउन चाहन्छु। हजुरहरू झ्याउ नमानिकन हेरिदिनु होला, किन भन्दाखेरि सधैँ मैले देखाउने गर्छु, हजुरहरूले बुझिसक्नुभयो होला। पोखराको भ्यू। हिजो बेलुका पानी पनि परेको थियो, अनि आज पानी परेन, आज हावाहुरी चल्यो। पानीले गर्दाखेरि सबै धुलो पखालिदियो गाइज आकाशको, अनि हावाहुरीले धुलो लयो अनि सफा भयो। मैले भनेको मिल्यो होला है। सनसेट पनि लगभग हुन लागिसक्यो होइन त। यस्तो देखियो, मैले देखाम देखाम भयो हजुरहरूलाई, हजुरहरूले पनि हेरौँ हेरौँ भयो होला। ल सिनेमेटिक देखाउँछु है त गाइज पोखराको। घाम पनि लाग्यो गाइज अलिअलि फेरि, हेर्नु त घाम फेरि माथि आयो जस्तै देखियो, तर घाम लुकेर छ। हेर्नु त माथि आएर बसेको, हेर्नु लाइट घटाउँछु देखिन्छ होला। ऊ देख्यो देख्यो देख्यो, ऊ माथिपट्टि घाम, सनसेट भएर हिँड्छ गाइज, रिफ्लेक्सन देखेर छ। लाइट बढाएपछि त्यस्तै हुन्छ फेरि नि। ऊ मलाई यस्तै यस्तै मौसम मनपर्छ गाइज, घाम पनि अलिअलि, कालो बादल पनि। 10 पटक भनिसक्यो होला मैले राम्रो भनेर, एकदम राम्रो छ गाइज। फेरि भने मैले यस्तो मौसम चाहिँ घरिघरि मात्रै देख्न पाइन्छ गाइज, एकदम राम्रो। फेरि भने मैले। ल पाडी, हेलो हेलो, यसले अँ गर्छ नि गाइज, त्यो भनेको चाहिँ हेलो भनेको। अल्बर्टले भनेर बुवाले पुलअप बार बनाइदिनु भयो, अल्बर्टले एक्सर्साइज गर्दै गर्दैन गाइज। यो बनाएको 2 दिन भइसक्यो, अल्बर्ट आएकै छैन। ओ अल्बर्ट, अहिले होमवर्क गर्न लाग्यो गाइज, अल्बर्टको इक्जाम आउनु लाग्यो। अब एक हप्तापछि अल्बर्टको इक्जाम आउँछ, अनि मेरो अझै छ 1 महिना 15 दिन 20 दिन होला। घामको रिफ्लेक्सन अझै टल्कियो। अल्बर्ट एक्सर्साइज गर्ने होइन?
के गर्ने?
हजुर
भिडियो बनाउँछु म एउटा, यो चाहिँ राम्रो समय आयो।
भ्लग बनाएको।
बन्द गरेर, टिभी बन्द गरेर।
ए आमा चाहिँ यता हुनुहुन्छ। टिभी हेर्ने नि, टिभी हेर्ने बन्द गर। ए कोही पनि रहन्छ, म त आराध्य होला भनेको।
बिहान दिउँसो पानी पर्ला असिना आउला जस्तो भएको थियो, अहिले बेलुका पख कति राम्रो घाम, कति चहकिलो घाम लाग्छ। अब 2-4 दिन पानी आउँदैन होला। एक दिन बिचम्मरी असिना आएर केही खेतीपाती केही राखेन। अहिले एकदम घाम, हेर त कति राम्रो घाम छ बाबु, हेर त।
हेर्नु त सबले राम्रो भन्नुभयो गाइज, आमाले पनि। अब बुवाले सोधौँ है, बुवाले के भन्नुहुन्छ? बुवा,
भन,
ए बुवाले भिडियो बनाउँदै हुनुहुन्छ।
म यहाँ मौरीको अवलोकन गर्दैछु।
हजुरले कस्तो लाग्यो बुवा आजको मौसम? हजुरलाई कस्तो लाग्यो आजको मौसम?
एकदम राम्रो छ अहिले। हो, यस फ्रेमले निकाल्नु थियो।
ए सरी सरी, मैले बोल्दैछु गाइज, बुवाको भिडियो भन्दैछ, मैले बिचमा बोल्दैछु।
ल हेरौँ।
अब एडिट मैले गर्नुपर्छ, अब काट्नु पऱ्यो। चुप लाग एकछिन, एकछिन भ्लग बन्द गाइज।
मैले अब दोस्रो नम्बरको फ्रेम पनि अवलोकन गर्न गइरहेको छु। अब यसमा पनि हेरौँ है, यसमा पनि रानोमा सबैले नजर लगाउँ।
ए एउटा कुरा भन्नै बिर्सेँ गाइज मैले, हिजो मेरो कानमा मौले टोकेको थियो नि, अनि हजुरहरूलाई भन्छु भनेको थिएँ मैले हिजोको भ्लगमा कस्तो हुन्छ भनेर, केही भएन।
त्यता
मैले हिजो सुत्ने बेला नि आइस प्याक लाएर सुतेको, होइन त केही भएन है। अब अल्बर्टले भिडियो बनाइदिन्छ, अनि अल्बर्टलाई एक्सर्साइज गराउनु लाउँछु म।
यहाँ छँदैछ।
हेरौँ गर्छै गर्दैन, के गर्छ।
जुन बच्चा
गर्छस् एक्सर्साइज? गर्छस्? एक्सर्साइज गर्छु भनेको गाइज।
यदि मौरीलाई हामीले यत्तिकै छोड्यौँ भने यानि अघिल्लो हप्तामा जुन मैले फुल पिपल लार्भा भएको एउटा फ्रेम दिँदै नथिएँ भने यो मौरीले पनि गृह त्याग गरेर गइसक्ने थियो।
आज तिमीहरूले भात तरकारी पकाऊ, आज तिमीहरूले भात तरकारी पकाऊ, म पकाउँदिनँ।
त्यही कि मैले फुल प्युपा लार्भा भएको एउटा फ्रेम दिएको हो।
आज दिनभरि काम गर्दा गर्दा मलाई थकाइ लाग्छ।
अब यो रोगले
अल्बर्ट र म भएर पकाउँछन्।
त्यत्रो आगो लाउने, घाँस काट्ने, कसेर
हुन्छ।
अनि मात्रै यो मौरी
अनि निन्द्रा लाग्यो गाइज आज।
लाउने, भाँडा मोल्ने, लुगा धुने गर्दाखेरि म सक्दिनँ।
हिजो 12 बजे सुतेको, 12-1 बजे।
त्यहाँ भात छ अलिकति कटौरामा हाल्ने, 2 कप राखेर आलुको झोल बनाउने,
आलुको झोल।
केही नमिसाउने, आलुको झोल प्याज राखेर।
छानी छानिकन कसरी बिग्रन्छ र कसरी चाहिँ राम्रोसँग स्वस्थ पार्न सकिन्छ, मतलब मौरीको वृद्धि गर्न सकिन्छ भनेर म हजुरहरूलाई भिडियो देखाइरहनेछु। आज यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ, ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै कृषक साथीभाइहरूलाई यो चाहिँ खबर गर्नुहोला, यसलाई जानकारी दिनुहोला। यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।
नमस्कार।
ल भ्याइयो बा, कस्तो बन्यो आजको भिडियो?
यही हो। कति मिनटको बन्यो भाइ?
11।
ल ठिक छ।
अब बुवाको च्यानलमा फुल भिडियो हेर्न सक्नुहुनेछ हजुरहरूले। बिटिएस यहीँ हेर्नुभयो अलिअलि। हजुर एक्सपर्ट भइसक्नुभयो बोल्न?
खै अब एक्सपर्ट त नभनौँ, केही निर्वाह चाहिँ गर्न सक्छु, केही आफूले जानेका कुराहरू पस्कन चाहिँ सक्छु के, त्यति हो कुरा।
हो, अल्बर्ट क्यामेरामा एक्सपर्ट क्यामेराम्यान।
क्यामेरामा त पास भइसकेको छ नि सानो नाति।
ऊ देखाउनलाई फेरि खिचेको नखिच, स्टोरेज फुल हुन्छ।
हेर्न
ल
मैले भन्न पाएन, खिचिहालेँ। ल आइज, तँलाई एक्सर्साइज गराउँछु भनेको मैले। अल्बर्टलाई एक्सर्साइज गराउनु पऱ्यो बुवा। हजुरले बनाइदिनु भयो त्यो पुलअप बार केही कामै लान।
ए किन के गर्नु पऱ्यो मैले अब?
अल्बर्टले एक्सर्साइज गराउनु पऱ्यो।
गर र बाबु, गर।
ल आइज अल्बर्ट। अल्बर्टको वेट अलिकति भयो नि घटाउनु पऱ्यो। ल आइज, आइज न आइज, वेट घटाऊँ, वेट घटाऊँ आइज।
नगर्न। ए पक्ने भनेको
अहिले फोटो नखिच, मैले खिचिसकेँ। ए ना ना आइज न, मैले खिचिसकेँ फोटो,
पाक्ने त त्यो सूर्य तल जान लागिसक्यो।
मैले फोटो खिचिसकेँ। ओए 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 नचल, ओए ओए आइज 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 क्या अल्बर्ट, अल्बर्ट आइज न। बुवा आउँदै आएन अल्बर्ट,
थमेको त म थमेको छिटो।
ल छाड छाड, हामीले खिच्ने अरे।
आइज न अल्बर्ट, अल्बर्ट आइज न आइज।
ल बाबु
हे भयो हेर्छ न
ओए धन्नै मोबाइल खसेन,
हो त ल ल।
धन्नै फोन खसेन मेरो।
कस्तो नआएको पोखराको भ्यू देखाउनु हो।
देखाउनु पर्दैन पोखराको भ्यू।
यस्तो गर्छु नि यस्तो मुख अलिक खोल्ला
बुवाको भिडियोमा मौरीको घर देखाउने हो। यता बस्न, यहाँ लाइटिङ मिल्दैन के,
पाक्दिनँ यहाँ म मिलाउँछु त।
लाइटिङ मिल्दैन, लाइटिङ मिल्दैन कि।
कस्तो यो लाइटिङ नमिलेको हो यो।
खै खुलेन। ए
ए यति राम्रो हो सिकाउने बढी मलाई।
आइज आइज, अरू कुरा छोडिदियो।
म सक्दिनँ, मेरो हात काटे।
हात, ए हात काट्यो।
ए
त्यति बेला चाहिँ म दिनदिनै गर्छु भनेको थिएँ 1 घन्टा।
हात काट्यो त क्या नि र म यस्तो गर्नु सक्दिनँ, झुन्डिन मात्रै सक्छु। अया यहाँ दुख्यो।
3 2 1 गो।
अया यहाँ घाउ दुखिरह यहाँ
जान्छ माथि, पुलअप गर। घाउ भएर पुलअप नगर्ने हुन्छ?
ढिला रे।
ल गर, 3 2 1 गो।
अया अया
एकपटक पनि सकेन, एउटा पनि सकेन।
के हो?
फोन खसाल्छ के अरे अल्बर्टले मेरो आज। फोन खस्छ के, फोन खस्छ, फोन खस्छ, फोन खस्छ के, नच, फोन खस्छ, फोन खस्छ, फोन नच, फोन खस्छ के, फोन खस्छ। ल म 10 हान्छु, 10 हानिनँ भने तैँले मैले पिट। ल
रात 5 वटा खान्छु।
5 पटक लात्ताले म 10 हान्यो भने फेरि तैँले पिट्न पाउँदैनस्। खस्ला फोन खस्ला, फोन खस्ला फेरि।
एकैचोटि हान्नुपर्छ, एकैचोटि एकैचोटि।
कसरी, यसरी कि यसरी, यसरी।